WBSK को नम्बरको गाडीहरू पनि निकै आउनु थालेको रहेछ अहिले चाहिँ। अब हामी यो सिधै चाहिँ इलामहरू जान्छ, हामी चाहिँ अब यो बाटो झर्नुपर्ने हुन्छ।
यो पर्मिट हिरो भएर लिएर आएको थिएँ, डेट हेर्नु न, डेट 2022-9। पुरानो पर्मिट परेर मरेछ यार।
Indian permit ready, helmet, gloves, GoPro एकछिन चार्ज हुँदैछ। यो ब्याग लिएर जान्छु म आज। अहिले चाहिँ टाइम टक्कै 9 बजेछ। So welcome back once again, सबैजनालाई स्वागत छ। अनि अब थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला, हामी इन्डियाको मिरिकसम्म ट्राभल गर्दैछौँ आज। हामी भन्दा पनि म भनौँ होइन। सो मिरिक अब यो पशुपतिको बोर्डरबाट चाहिँ पहिलोचोटि छिर्दैछु म इन्डिया। सो के के रहेछ रिक्वायरमेन्टहरू, अब पर्मिटहरू त सबै रेडी छ। सो let's see कस्तो हुन्छ आजको राइड। चिसो चाहिँ एकदम चिसो छ, अब बाक्लो ज्याकेट लगाएर हिँड्ने हो। ल guys, see you on the road. म अब घुम्नु आउँदाखेरि चक्लेट ल्याइदिन्छु ल बाई। ल गाइस, हामी घरबाट निस्क्यौँ। इट्स 9, के को 9:30 यार, 9:46 भइसकेछ। केही छैन ल, जय हनुमान। कति बजे पुगिने रहेछ मिरिक हेरौँ। बोर्डरमा अलिकति टाइम लाग्छ होला, नत्र त छिटै पुगिन्थ्यो मिरिक त मजाले। गुगल अनुसार त 70-80 किलोमिटर मात्रै देखाइरहेको थियो, तर अब यो बोर्डरमा यताउति के के चाहिन्छ डकुमेन्ट्सहरू यो त्यो यताउति गर्दाखेरि अब टाइम लागिहाल्छ होइन। त्यही हो। ल हामी हाइवे आइपुग्यौँ। खाजासाजा केही खाइएको छैन, अब एकैचोटि माथि नै कहाँ हुन्छ खानु पर्ला। लगभग अहिले बुट्टाबारी पुग्नु लाग्यौँ हामी। मिरिकको रुट चाहिँ अब त्यो पशुपति नगर हुँदै जानुपर्छ होइन। फिक्कलबाट राइट छिरेर युटर्न लिएर उता पशुपति नगरको नाकाबाट छिर्नुपर्छ। अनि त्यहाँबाट चाहिँ दार्जिलिङ जाने बाटो र मिरिक जाने बाटो छुट्टिन्छ। म एकचोटि चाहिँ गएको छु मिरिक पहिला बाइकमै। सो आज अब आजको कस्तो हुन्छ राइड, let's see. अहिले चाहिँ हामी बुधबारी आइपुगेको छौँ होइन। यो बाटो पनि जयपुरहरू उता संसरी नैबाट बिर्तामोडै पुग्छ। यहाँ बुधबारीमा चाहिँ पेट्रोल पम्प बन्द रहेछ, माथि पनि नहुन सक्छ यार पेट्रोल, तर केही छैन। अब दुई काँटा त देखाइरहेछ। इन्डिया छिरिहाल्यो भने त इन्डियाको प्रिमियम पेट्रोल हाल्न पाइन्छ। 10 बजेर ठ्याक्कै 51 मिनटमा हामी यहाँ कन्याम आइपुगेको छौँ। अनि फिक्कलमा पेट्रोल पम्प पनि छ। पेट्रोल बुधबारीमा बन्द थियो, त्यही भएर अब यहाँ फिक्कलमै पेट्रोल हाल्छौँ। कन्यामबाट चाहिँ वेदर एकदम क्लियर भएको बेला मात्रै हिमाल देखिन्छ। सो देखिरहेछ आज क्लियरै छ वेदर। अनि यहाँ चाहिँ सिसामा हेर्ने मजा लिनुहोस् अरे, मैले चाहिँ मजा लिएको छुइनँ अहिलेसम्म। So maybe in the future एकचोटि जानु पर्ला। WBSK को नम्बरको गाडीहरू पनि निकै आउनु थालेको रहेछ अहिले चाहिँ। यिनीहरू चाहिँ अब वेस्ट बेङ्गाल अनि सिक्किमको नम्बर हो, इन्डियन। सो इन्डियाबाट पनि मान्छेहरू अहिले त धेरै आउनुहुन्छ। यो पनि SK number सिक्किमबाट आएको भनेपछि आज त त्यति मान्छे छैन रहेछ यहाँ, नत्र त यहाँ यस्तो भिड हुनुपर्ने होइन। आमामामा, WBSKहरू मात्रै छ त हौ नम्बर पनि, WB। इन्डियाबाट अहिले टुरिस्ट एकदम बढिरहेको रहेछ यार। जे होस् ठिक छ, राम्रो कुरो हो।
ल पेट्रोल पम्प त यहाँ पनि बन्द, पेट्रोलै आएको छैन जस्तो छ। सो अब सिधै इन्डियामै हाल्ने हो। अहिले पुग्छ हामीलाई, मिरिकसम्म त अफकोर्स पुग्छ। सो केही टेन्सन छैन। अब लगभग यहाँबाट पशुपतिनगर कति छ र किलोमिटर यार, 10-15 होला धेरैमा। अनि त्यसपछि मिरिक फेरि 10-15 होला। सो दुई काँटा त देखाइरहेछ, त्यही भएर पुग्छ भनेर सोचिरहेको हो मैले चाहिँ। ल फाइनली इन फिक्कल। यो चाहिँ फिक्कल बजार, छुर्पीहरू। अनि उता अब मिरिकमा त्यहाँ भाइलाई, भाइको छोरालाई चक्लेट सक्लेट यताउति के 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 किन्नु छ। सो सायद यहीँ किन्दाखेरि बेटर होला। अब हामी यो सिधै चाहिँ इलामहरू जान्छ, हामी चाहिँ अब यो बाटो झर्नुपर्ने हुन्छ। तर यहाँ एकछिन केही किनौँ अनि त्यहाँपछि झर्नु पर्ला। अब यो माथि चाहिँ इलाम पाँचथर ताप्लेजुङ जाने बाटो हो। हामी चाहिँ अब यो तल जानुपर्ने हुन्छ पशुपतिनगरको लागि चाहिँ। यहाँ लेखिरहेछ बोर्ड सानो। यो बाटो जानुपर्ने हुन्छ पशुपतिनगर चाहिँ। पशुपतिको नाकाबाट चाहिँ जे होस् इन्डियन पर्मिट देखाएर पहिलोचोटि इन्डियातिर जाँदैछु म। अब उतै कागैभिट्टाको जस्तै छ सिस्टम छ कि अब कस्तो छ यहाँ चाहिँ, अब एकछिनमा थाहा पाइन्छ यहाँ के गर्नुपर्ने के कसो गर्नुपर्ने। अस्ति एकजना साथीलाई सोद्धा चाहिँ लाइसेन्स पनि अनिवार्य चाहिन्छ भनेको जस्तो लाग्यो। हेरौँ मैले यहाँबाट चाहिँ 10-12 किलोमिटर होला हौ, धेरै चाहिँ छैन। सो हामी चाहिँ लगभग अब यो पशुपतिनगरको बजार छिरिसक्यौँ। हामी वारपार अब सिधै बजारमा खासै अब केही लिनु छैन, केही किन्नु छैन। सो सिधै अब पारी इन्डिया सिधै बोर्डर चाहिँ अझै अगाडि हो, सिधै बाटै बाटो। त्यहाँ बोर्डर अफिसमा गएर कस्टम अफिसरलाई एकचोटि सोध्छौँ हामी के के डकुमेन्ट चाहिने हो, अनि मसँग सबै रेडी छ कि छैन, रेडी छैन भने मगाउने हो। अब इन्सुरेन्सहरू खोज्यो भने मगाउनु पर्ने हुन्छ। सो यहाँबाट हो अब इन्डियाको लागि चाहिँ। आम्मा यहाँ पनि गाडी नै गाडी राख्न थालिसकेछ। यहाँ देख्दैछ वेस्ट बेङ्गाल पुलिस। सो अब हामी हजुर म मिरिकसम्म। ल यो पर्मिटको 3टा फोटोकपी अनि मेरो लाइसेन्सको 3टा फोटोकपी लिएर आउनु पर्ने अरे। सो फोटोकपी चाहिँ कहाँ छ यार? अब फोटोकपी कहाँ छ यहाँ?
फोटोकपी त यहाँ बाहिरै छ।
उता इन्डियातिर?
हजुर, उहीँ बाहिर छ, त्यो पर्दा लगाएको दोकान।
यतातिर छैन कहीँ?
यहाँ त छैन, उहीँ हो त।
इन्डिया छिर्नु पर्ने हो कि क्या फोटोकपी गर्नु? ल अब यहाँ चाहिँ एकछिन बन्द गर्नुपर्ने हुन्छ क्यामेरा।
यो पर्मिट हिरो भएर लिएर आएको थिएँ। डेट हेर्नु न, डेट 2022-9। पुरानो पर्मिट परेर मरेछ यार। सब फोटोकपी गरेर रेडी पारेको झन् चारवटा चाहिँदो रहेछ। एउटा यो पर्मिटको अगाडिको भयो, यो भयो, अनि यो लाइसेन्सको सबै रेडी पारेको थिएँ। पुरानो पर्मिट परेछ, तनाव। अब त्यहाँ केटाहरूलाई त्यहाँ घरबाट रिसिभ गरेर गाडीमा हाल्दै भनेको छु। सो आउँदै होला, यहाँ खाजासाजा खाइयो। अब लाग्ने हो एकछिनमा। अब यहाँ लाग्ने भन्दा नि अब यहाँ 1 घन्टा ग्याप हुन्छ होला, 1 घन्टा पर्खिने अनि जानु हिँड्नुपर्छ। टाइम लाग्ने भयो, टाइम लाग्ने भयो। अब 1 घन्टा के 2 घन्टै लाग्न सक्छ यार।
ल पर्मिट बल्ल आइपुग्यो।
ल गाइस, फाइनली 3 बजेर 11 मिनट बल्ल रिसिभ गरेँ पेपर। अब चाहिँ कसैले रोक्न सक्दैन हामीलाई मिरिक पुग्नु। सो अब त्यहाँ फोटोकपीहरू पनि गरिसकेँ, अब सिधै गएर त्यहाँ बुझाउने अनि लागिहाल्ने। भाइ लिन आइसकेको छ, बिचरा भाइले दुःख पायो। मिरिक त धेरै छैन रहेछ त्यहाँबाट, लगभग 13 किलोमिटर मात्रै अरे। सो एकैछिनमा पुगिहालिन्छ। मैले अब फोटोकपीले हुन्छ भनेर भन्दाखेरि हुँदैन भन्नुभयो होइन, जेरोक्स नभए उताबाट पठाउँदा भइहाल्थ्यो, स्क्यान गरेर मेल गर्दा भइहाल्थ्यो, तर फोटोकपीले हुन्न अरे क्या, ओरिजिनल डकुमेन्टमै छाप हान्छ अरे इन्डियाबाट। सो दुःख पाइयो हल्का। मेरो आयो डकुमेन्ट बल्ल। स्टेपलर लगाइदिनु ल, ल्याइनँ। हजुर अँ ओरिजिनल छ। ए ओरिजिनल। ए हुन्छ। ल हामी बोर्डर पारी यताबाट चाहिँ दार्जिलिङ जान्छ अनि हामी यता मिरिकतिर लाग्यौँ अब फाइनली इन इन्डिया। सो यहाँदेखि अब इन्डियाको राइड सुरु। इन्डियाको रोडहरू चाहिँ यहाँ हल्का यस्तो यो नचिप्लिने खालको बनाएको हुँदो रहेछ क्या, ग्रिपको लागि होला यो। टिक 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 छ नि यो। नेपाली गभर्मेन्टले पनि केही त गर्नुपर्ने क्या तर है मासला। अब उनीहरूको इन्डियन गाडी चाहिँ सुइँ छिर्न पाउँछ, 20-30 रुपियाँ तिर्यो भने एक दिनको। हाम्रो बाइक चाहिँ छिराउनुलाई अब एकछिन पनि नमिल्ने। यो पशुपतिको नाकाबाट त झन् पुरै पर्मिटै बनाएर पेपर अनिवार्य, फेरि फोटोकपीले पनि नहुने, ओरिजिनल पेपरमा छाप हान्नुपर्ने अनि मात्रै जानु पाइन्छ। त्यही भएर चाहिँ अलिकति गाह्रो स्थिति। बरु उता काकाभिट्टाको नाकाबाट चाहिँ नक्सलबाडी भन्ने ठाउँसम्म जानु दिन्छ होइन, 4-5 किलोमिटरको डिस्टेन्समा, त्यहाँदेखि कट्नु चाहिँ दिँदैन। यहाँ त यही मेन नाकाबाट पनि अलिकति पनि छिराउनु पनि दिँदैन रहेछ क्या नेपाली बाइकहरू। इन्डियन बाइकहरू त के हो, नेपाली इन्डियै जस्तो ओहोरदोहोर गरिरहेको हुन्छ। सो ल अब मिरिक पनि आइपुग्यो। अब आजको एपिसोडमा अब यति नै इन्क्लुड गर्नु पर्ला। अब यहाँ बाहिर मेरो सानोतिनो कामहरू छ, सो एपिसोड यहीँ सक्नु पर्ला। भाइकोमा जान्छौँ एकछिन, अनि भोलि भयो भने दार्जिलिङ जाने कुरो हुँदैछ बाहिर मेरो, नभए एक्लै भए पनि गइदिइहाल्छु दार्जिलिङ त, किन दुःख दिनु होइन। सो के हुन्छ दार्जिलिङ गएछु भने अब भोलि अर्को भ्लग हालिदिन्छु होइन, मिरिक टु दार्जिलिङ भनेर। त्यति भन्दै अहिलेको लागि चाहिँ म अब बिदा माग्नु पर्ला। भोलि नभए भरे अब यसो मिरिक सिरिक यताउतै डुल्यो भने क्लिपहरू सबै यसो मिलाएर हालिदिन्छु म। योपालि मजाले यसो डिटेली देखाउन पाइनँ, त्यसको लागि सरी। त्यति भन्दै ल guys, keep watching, keep supporting अनि किप ट्राभलिङ है। Good bye from Mirik, see you on another vlog.